सम्पूर्ण आमा बुबा दाजुभाइ दिदीबहिनीहरूलाई सबैलाई नमस्कार। म हजुरहरूलाई दशमलाई जोडेर नमस्कार गर्न चाहन्छु। जुन हाम्रो प्रधानमन्त्री बन्नुभयो सुशीला कार्कीज्यू, उहाँलाई पनि स्वागत छ। र हजुरहरूलाई जुन म यो भिडियो देखाउँछु, हजुरहरूले सुरुकै दिनमा हाम्रो सुशीला कार्कीज्यूले चाहिँ हाम्रो जेनजीको साथीहरूलाई र उहाँहरूलाई चाहिँ कसरी खुट्टा ढोकाउनु भएको छ भन्ने कुरा उहाँको यसरी औँला हेर्न सक्नुहुन्छ हजुरहरूले, होइन? एकैछिन यो भिडियो हेरौँ अनि त्यस पछाडि अरू कुरा राख्नेछु म। तपाईँहरूले भिडियो हेरिहाल्नुभयो होला, होइन? तपाईँहरू के भन्न चाहनुहुन्छ उहाँलाई र उहाँले कसरी खुट्टा ढोकाउनु भएको छ भन्ने कुरा यो भिडियोमा देखिन्छ। र मलाई जहाँसम्म लाग्छ उहाँले यस्तो गरेर चाहिँ खुट्टा ढोकाउनु भएको छ कि। र अहिले सुन्नमा आएको कहाँसम्म सत्य कुरा हो, केपी शर्मा ओलीलाई मुद्दा लागेको छ भनेर, ज्यान केसमा मुद्दा लागेको छ भनेर पनि भनिएको छ। यो कहाँसम्म सत्य कुरा हो, हजुरहरू यो जस्ताको तस्तै यो भिडियो हेर्न सक्नुहुनेछ। यो पनि भिडियो म यहाँ हजुरहरूलाई राखिदिनेछु।
पूर्व प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध कर्तव्य ज्यान माराको लाग्यो मुद्दा। हो दर्शकवृन्द, जेनजी आन्दोलनमा गोली चलाउन आदेश दिएको भन्दै केपी शर्मा ओली विरुद्ध कर्तव्य ज्यान माराको आरोपमा मुद्दा परेको छ। जेनजी आन्दोलनमा गोली चलाउन आदेश दिएको भन्दै केपी शर्मा ओली विरुद्ध कर्तव्य ज्यान माराको मुद्दा परेको हो।
र हजुरहरूले जुन यो भिडियो हेरिसकेपछि के लाग्छ, यो कुरा सत्य हो कि झुटो हो कि, हजुरहरूले कमेन्ट गर्नुहोला। र हामी जति पनि नेपाली जनता छौँ, उहाँलाई केही न केही यो जुन बालबालिकाको हत्या गरेको छ, उहाँलाई केही कारबाही हुनुपर्छ भन्ने हामी सबै नेपालीको माग हो। र हजुरहरू के भन्न चाहनुहुन्छ, नराम्रो कमेन्ट नगरिदिनु होला कसैले पनि। र जुन हाम्रा भाइ भतिजाहरूले शहीद भएर यो देशलाई केही गर्छु भनेर शहीद हुनुभयो, उहाँहरूको आँसु पुछ्नको लागि सुशीला कार्कीज्यू आइसक्नु भएको छ। हाम्रो देशको लागि महिला अहिले सरकारमा पहिलोचोटि महिला आउनुभएको छ र उहाँलाई सबैले सम्मान गर्नुपर्छ। र हाम्रो जति पनि यो इन्डियाको मिडियाले जति पनि यो भ्रम फैलाइराखेको छ नि, यो कसैको कुरा नसुनिकन र हजुरहरू अगाडि बढ्नुहोला भन्न चाहन्छु। र हजुरहरूलाई यही नै छ शुभकामना। र हजुरहरूले जुन काम गर्नुभएको छ, अब हामी जनता त अब जति गर्दा पनि जे गर्दा पनि अब सुख हुँदैन, खुसी हुँदैन भन्ने कुरा पहिल्यैदेखि नै थाहा छँदैछ, होइन? अब खासमा चाहेको मान्छे आउनु भएन, बालेन्द्र शाहलाई देशमा चाहेको थियो, हरेक नेपालीले उहाँलाई चाहिँ ल्याउनुपर्छ भनेर कोसिस गरिरहेको थियो। तर उहाँ के भएर आउनु भएन, किन आउनु भएन, यो कुराहरू उहाँलाई नै थाहा होला। र जति पनि हाम्रो माग थियो तर उहाँले पुरा गर्न सक्नु भएन। हाम्रो बालेन सरले किन गर्नु भएन, कसरी गर्नु भएन त्यो हामीलाई थाहा भएन। हामी भनेको अब परदेशमा सबैजना जति पनि नेपालको भिडियो हेरिएको छ, हाम्रो पनि चाहना त्यही थियो, हाम्रो बालेन सर आउनुहुन्छ, केही गर्नुहुन्छ भन्ने धारणा थियो। र Balen sir, Harka Sampang sir, Kulman Ghising sir, Rabi sir, र रवि सर पनि अहिले अब फेरि जेल जाँदै हुनुहुन्छ अरे भन्ने सुनिएको हो। आफ्नो खुसीले फेरि म जेल जाँदैछु भनेर अब यो नयाँ सरकारले चाहिँ मलाई केही न्याय दिनुहुन्छ कि दिनुहुन्न भनेर भन्ने जानकारी आएको छ। यो सत्य नै होला। र बिहान मैले भिडियो हेर्दै गर्दाखेरि र उहाँले झोलासोला बोकेर गएको देखेँ। र हाम्रो धरानका मेयर हर्क साम्पाङ पनि मलाई दिनुहोस् भनेर उहाँले भनिराख्दाखेरि हामीलाई जो आए पनि राम्रो काम गर्ने नेता हामीलाई चाहिएको हो नेपालीलाई। र मलाई जहाँसम्म लाग्छ हाम्रो नेपाल आमाले अब चाहिँ केही गर्नुहुन्छ कि भन्ने आशा छ। र यो जनताको भरोसा नतोड्नु होला नेपाल आमाले। अहिले अब फर्स्ट टाइम नेपालमा हामीले जाने अनुसार, हामीले थाहा पाए अनुसार पहिलोचोटि हाम्रो नेपाल सरकारमा नेपाल आमा आउनुभएको छ। र अब हजुरकै हातमा यो नेपालीको जिन्दगी छ र हजुरहरूले एकदमै राम्रो काम गर्दै जानुहुनेछ भन्ने आशा गर्दै आजको यो भिडियोबाट म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्ते, बाई।